नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापतिहरूको निर्वाचन असोज 5 गते। कुनै पनि हालतमा निर्मला हत्याकाण्डका अपराधीले उन्मुक्ति नपाउने प्रधानमन्त्रीको स्पष्टोक्ति। कृषि, श्रम लगायत सबै क्षेत्रमा रोजगार गरिरहेकाहरूलाई कृषि अन्तर्गत सामाजिक सुरक्षा प्रदान गर्न सरकारको गृहकार्य। सरकारका निर्णयहरू न्यायालयले धमाधम उल्ट्याएको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाको आपत्ति। र महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि सिट छाया प्रतिवेदन महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालद्वारा तयार। अब न्युज अपडेट विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतका समितिहरूको सभापतिहरूको निर्वाचन यही असोज 5 गते हुने भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख कृष्णबहादुर महराले असोज 5 गते 11 बजेका लागि निर्वाचनको मिति तय गर्नुभएको हो। यसअघि पटक पटक निर्वाचनको मिति तय गरिए पनि सभामुख महराले मिति सार्दै आउनुभएको थियो। निर्वाचनको मिति घोषणा अघि दलहरूले समितिमा रहने सदस्यहरू हेरफेर गरेका छन्। प्रतिनिधि सभामा 10वटा विषयगत समिति छन्। सत्तारूढ नेकपाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई सार्वजनिक लेखा समिति मात्र दिने तयारी गरेको छ। यस्तै सोमबारको प्रतिनिधि सभा बैठकले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनका लागि संसदीय समिति गठन गरिएको छ। नेपालको संविधानको धारा 54 एवं सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075को नियम 27को उपनियम 2 बमोजिम समिति गठन गरिएको सभामुख महराले जानकारी दिनुभयो।
प्रतिनिधि सभा अन्तर्गत गठित विभिन्न समितिको सभापतिको निर्वाचनको लागि प्रतिनिधि सभा नियमावली 2075को नियम 173को उपनियम 1 बमोजिम यही 2075 साल असोज 5 गते शुक्रबार बिहान 11 बजेको समय तोकेको बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। साथै समितिका सभापति निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशित गर्न प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई निर्देशन दिन्छु। को नियम 27को उपनियम 2 बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिमा प्रतिनिधि सभाका निम्नलिखित मान्य सदस्यको नाम मनोनयन गर्न सभाको सहमतिका लागि प्रस्ताव गर्दछु।
समिति सदस्यमा प्रतिनिधि सभाबाट अनिल कुमार झा, गणेश ठगुन्ना, प्रभु शाह, भीमबहादुर रावल, डाक्टर मिलेन्द्र प्रसाद रिजाल, लक्ष्मी परियाल, खेम लोहनी, दुर्गा पौडेल, पम्फा भूषाल, निरादेवी जैरू र देवप्रसाद तिमिल्सिना रहनुभएको छ। समितिमा 4 सदस्यले राष्ट्रिय सभाबाट प्रतिनिधित्व गर्नेछन्। प्रतिनिधि सभाको अर्को बैठक यही असोज 2 गते बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मला पन्त हत्याकाण्डका आरोपी कुनै पनि हालतमा नउम्कने स्पष्ट पार्नुभएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा निर्मलाका आमा बुवा दुर्गादेवी र यज्ञराज पन्तसँगको भेटमा प्रधानमन्त्री ओलीले निर्मला हत्याकाण्डका अपराधीलाई कुनै पनि हालतमा सजाय दिइने स्पष्ट पार्नुभएको हो। प्रधानमन्त्री ओलीले अब कुनै पनि हालतमा अपराधीले उन्मुक्ति नपाउने भन्दै अपराधी जसरी पनि पत्ता लाग्ने भन्दै अपराधीलाई पक्राउ पर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले उक्त घटनामा अनुसन्धान जारी रहेको भन्दै अनुसन्धानको प्रक्रियामा ढिलो चाँडो हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले छिटोभन्दा छिटो अनुसन्धान आफूले गृहमन्त्रीलाई आवश्यक निर्देशन दिइसकेको भन्दै अपराधी पक्राउ परेमा आफू विश्वस्त रहेको बताउनुभयो। प्रहरी निलम्बनदेखि अनुसन्धानका लागि नयाँ टोली गठन गरिएको भन्दै प्रधानमन्त्री ओलीले निर्मलाका बुवा आमालाई दोषी पक्राउ परेमा ढुक्क रहन आग्रह गर्नुभयो।
अपराधीहरू यस्तो अपराधी मनोवृत्ति पनि समाजमा छ। यस्तो अपराध छ भने त्यस्तो अपराधलाई हल्का रूपमा लिने होस् अथवा अपराधी बचाउन खोज्ने होस्, यस्तो प्रवृत्ति पनि छ, त्यो पनि देखियो। र मैले सुरुदेखि भने कि कुनै पनि हालतमा कुनै अपराधले पनि छुट पाउँदैन, त्यसमाथि पनि अपराधले छुट पाउँदैन। र यस्तो जघन्य अपराध जहाँ एउटा बालिका जसको सिँगै जीवन बाँकी छ, सिँगै जीवनका सपनाहरू बाँकी छन्, त्यस्तो बालिका एउटा अत्यन्तै निर्दोष त्यस्तो बालिका जसको कसैसँग कुनै केही त्यस्तो दुर्भाव पनि हुन सक्दैन, त्यस्तोको यस्तो जघन्य ढङ्गले हत्या गरिनु भनेको अत्यन्तै दुःखद कुरा हो त्यो। अब हामीहरूलाई यति पीडा भएको छ भने बाबुआमालाई कति पीडा होला, खासै आमालाई कति पीडा होला।
दिदीबहिनीहरूलाई कति पीडा होला, परिवारलाई कति पीडा होला, त्यो एउटा पीडाको स्थिति छ, त्यसलाई हामीले बुझ्नुपर्छ।
भेटमा निर्मलाका आमा बुवाले प्रधानमन्त्री ओलीसँग भावुक हुँदै आफ्नी छोरीको हत्यारा पत्ता लगाउन गम्भीर हुन आग्रह गरेका थिए। निर्मलाकी आमा दुर्गादेवी पन्तले यो हरेक नेपाली चेलीको समस्या भएको भन्दै यसको जडसम्म पुगेर कारबाही हुनुपर्ने बताउनुभयो।
हामीले कुनै यो साथ पाएन। अब हामीले जुन घरबाट जे भएको थियो त्यसमा त भन्नु नै पर्यो, उसबाट यसो भएको छ, उसकी दिदीले यस्तो शङ्कास्पद देखाएको छ। त्यो अम्बाको रुख पनि जुन अम्बा खाइरहेको थियो छोरीले भने त्यो अम्बा काट्नै पर्ने के थियो र, किन काट्नु परेको थियो? त्यो पनि अम्बाको रुख काटिदियो, किन काट्यो? त्यो पनि अब शङ्का नैको विषय भयो। धेरै कुराहरू भए। लास उठाउने बुझ्ने बेला पनि दबाब नै दबाब आयो। म त पीडामा नै थिएँ, मलाई त भित्रबाट बाहिरबाट कसैले किरा किन पार, तेरो छोरी यस्तो विपत्तिमा मरी, अझ किरा पारेपछि के हुने हो, कोही के भन्ने भयो, कोही के भन्ने भयो। आफ्नो त पीडा त मेरो छँदै नै थियो। म एकदम होस अवस्थामा पनि थिएन, त्यति कानुन बारेमा जान्ने मान्छे पनि होइन।
निर्मलाका बुबा आमासँगै प्रधानमन्त्रीलाई भेट्न कञ्चनपुरबाट आएका महिला अधिकार कर्मी तथा कञ्चनपुरका नेताहरू पनि बालुवाटार गएका थिए। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 महिना पुग्न लाग्दा समेत अपराधीलाई पक्रन नसकेको भन्दै चौतर्फी विरोध भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विरोधीहरूको प्रतिवाद गर्न अरिङ्गाल जस्तो क्षमता देखाउन पार्टी पंक्तिलाई दिएको निर्देशनको विषयमा प्रतिनिधि सभा बैठकमा समेत बहस भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। बैठकमा सांसद मीनाक्षी झाले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति सङ्गठित अपराधलाई प्रेरित गर्ने खालको भएको भन्दै सो अभिव्यक्ति खेदपूर्ण रहेको बताउनुभयो। त्यस्तै सांसद मीना पाण्डेले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति कसका लागि लक्षित हो भन्ने स्पष्ट पार्न माग गर्नुभयो। त्यस्तै काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले ओलीको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै सो अभिव्यक्तिले जनता आतंकित रहेको बताउनुभयो। केसीले विपक्षी विरुद्ध अरिङ्गाल झैँ जाई लाग्नु भन्ने अभिव्यक्तिबारे जवाब दिन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो।
देशमा हत्या, हिंसा, बलात्कारको एकदमै छ्यापछ्यापी छ र सदनमा प्रतिपक्षका माननीयहरू मात्रै नभएर सत्तापक्षका माननीयहरू पनि आलोचना गर्दै हुनुहुन्छ र त्यो बेला आलोचनाबाट सरकार सुध्रिनु पर्ने, यो बलात्कार हिंसा समाप्त हुनुपर्ने, न्यूनीकरण हुनुपर्ने, तर त्यो नभएर त्यो अहिले पनि बढिराखेको छ। झन् हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो एउटा कार्यक्रममा चाहिँ अरिङ्गाल जस्तो, जसले हाम्रो आलोचना गर्छ त्यसलाई चाहिँ अरिङ्गाल जस्तो भएर लाग्नुपर्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ एकदमै खेदपूर्ण शब्द हो। यसलाई म प्रधानमन्त्रीजीलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यो सङ्गठित अपराधको जस्तो एउटा जुन बोली बोल्नु भएको छ, बोलीले प्रधानमन्त्रीको बोलीमा अलिकति संयम हुनुपर्छ।
सम्माननीय सभामुख महोदय, अघि पूर्ववक्ता सांसदले उठाएकै विषयमा मेरो एउटा जिज्ञासा छ। सभामुख महोदय, प्रधानमन्त्रीले यो अरिङ्गालको जाई लाग्नु भनेको लक्षित चाहिँ कोसँग छ? प्रतिपक्ष हो या अरू अन्य कुनै तब्कालाई हो? यो उत्तर चाहन्छु।
हालै प्रधानमन्त्रीले जुन दिनुभएको अभिव्यक्ति अत्यन्त आपत्तिजनक छ। अरिङ्गालको जस्तै विपक्षमाथि आइलाग्नु भनेर जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिले नेपाली जनता अत्यन्त त्रसित र आतङ्कित भएका छन्। म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको हत्याकाण्डमा नक्कली अपराधी होइन, सक्कली अपराधी चाहिँ देऊ भन्नु के त्यो गलत थियो? र सुनकाण्ड ठुला माछा समात्छु भन्ने र 33 किलो सुनै गायब पार्ने विरुद्ध बोल्नु गलत थियो? त्यस्तै स्वतन्त्रपूर्वक जुलुस गर्न पाउने जुन अधिकार थियो त्यसलाई चाहिँ मण्डलामा हामी पाउनुपर्छ भन्ने विरुद्धमा बोल्नु अपराध थियो कि विपक्षलाई हमला गर्नु भन्ने जुन किसिमको अभिव्यक्ति आएको छ त्यसको जवाफ चाहियो सभामुख महोदय।
बैठकमा नेकपाका सांसदहरूले प्रधानमन्त्रीको उक्त भनाइको बचाउ गरेका छन्। बैठकको विशेष समयमा नेकपाका सांसद पम्फा भूषालले प्रधानमन्त्रीको भनाइलाई प्रतिपक्षले अतिरञ्जित गरेको आरोप लगाउनुभयो। उहाँले सत्तापक्षलाई अहिले प्रतिपक्षसँग डराउनु पर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो।
हाम्रा दिवंगत नेता पोष्टबहादुर बोगटी कमरेड दिवाकरको श्रद्धाञ्जलीका सन्दर्भमा, स्मृति दिवसका सन्दर्भमा देशभरि घटेका सामाजिक अपराध, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू र अनावश्यक ढङ्गले सरकारको बदनाम गर्ने कुराहरूप्रति पार्टीले डिफेन्स गरोस् भनेर आफ्ना कार्यकर्ताप्रति लक्षित गरिएर दिएको अभिव्यक्तिलाई प्रतिपक्षीका मान्यज्यूहरूले नउल्टाउनुहोस्। त्यो कोही प्रतिपक्षीप्रति थिएन। हामी बडो लोकतान्त्रिक विधि, पद्धति, प्रक्रिया र मूल्य मान्यताबाट जान तयार छौँ। सरकार त्यसका निम्ति तयार छ। त्यसैले हामीलाई अहिले प्रतिपक्षीप्रति कोही कार्यकर्ता लाउन पर्ने कुनै स्थिति पनि छैन। प्रधानमन्त्रीको अभिव्यक्तिको त्यो आशय पनि थिएन।
प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले गत शनिबार पार्टी मुख्यालय धुम्बाराईमा आयोजित पोस्टबहादुर बोगटीको चौथो स्मृति सभामा यस्तो अभिव्यक्ति दिनुभएको थियो। राष्ट्रिय सभाको बैठकले मौलिक हकसँग सम्बन्धित विभिन्न विधेयकहरू पारित गरेको छ।
आइतबार बसेको राष्ट्रिय सभाको दोस्रो र तेस्रो बैठकले विभिन्न विधेयक पारित गरेको हो। दोस्रो बैठकले उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले प्रस्तुत गर्नुभएको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075 र जनस्वास्थ्य विधेयक 2075लाई बैठकले पारित गरेको छ। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रस्तुत गर्नुभएको रोजगारीको हक सम्बन्धी विधेयक 2075 र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले प्रस्तुत गर्नुभएको उपभोक्ता संरक्षण विधेयक 2075लाई बैठकले पारित गरेको छ। यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले प्रस्तुत गर्नुभएको खाद्य अधिकार सम्बन्धी विधेयक 2075, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले प्रस्तुत गर्नुभएको आवासको अधिकार सम्बन्धी विधेयक 2075 पारित भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण सम्बन्धी पद्मकुमारी अर्यालका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको भूमि सम्बन्धी सातौं संशोधन विधेयक 2075 पनि उक्त बैठकले पारित गरेको छ। त्यस्तै तेस्रो बैठकले मौलिक हकसँग सम्बन्धित 5 विधेयक पारित गरेको छ। गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 र वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक 2075 र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्रस्तुत गर्नुभएको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075लाई प्रतिनिधि सभाको सम्बन्धित समितिको प्रतिवेदन सहित पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रस्तुत गर्नुभएको जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2075 र सामाजिक सुरक्षा विधेयक 2075लाई प्रतिनिधि सभाको सम्बन्धित समितिको प्रतिवेदन सहित पारित गरियोस् भन्ने प्रस्तावलाई बहुमतले पारित भएको छ। राष्ट्रिय सभाको अर्को बैठक असोज 4 गते बोलाइएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकारका निर्णयहरू न्यायालयले धमाधम उल्ट्याएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा नेकपाकी सांसद पम्फा भूषालले 1.5-2 महिना अनुसन्धान गरेको सुनकाण्डका अभियुक्तहरूलाई समेत अदालतले साधारण तारिख वा न्यूनतम धरौटीमा छाडेको भन्दै न्यायालयले परिवर्तनलाई स्वीकार गर्न नसकेको बताउनुभयो। त्यस्तै न्यायपालिकाले लोकतन्त्र र जनमतलाई स्वीकार गर्न नसकेको समेत बताउनुभयो। राज्यका न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको समन्वयमा नै मुलुकलाई अघि बढाउनु पर्ने धारणा पनि राख्नुभयो। सरकारले गर्ने निर्णय कतिपय भोलि, कतिपय एक हप्ता र कतिपय महिना दिनमा उल्ट्याइने गरेको भन्दै उहाँले परिवर्तनलाई स्वीकार्न अपिल पनि गर्नुभयो।
2 महिना 3 महिनाभन्दा लामो समय लाएर सुन तस्करहरूको सञ्जालको खोजी गर्दै गरेर अझ त्यो अनुसन्धानको प्रक्रियामा छ। अदालतले चाहिँ सामान्य तारिक या न्यूनतम एकदमै कम धरौटीमा छोड्दैछ। त्यसो भएर यस्तो राज्यका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले सन्तुलित ढङ्गले काम नगर्ने हो भने केवल कार्यपालिकाले मात्रै देशमा सुशासन कायम गर्न बडो मुस्किल हुन्छ। तर हामी कहाँ चाहिँ जहिले पनि एउटा निकायका विरुद्ध अर्को निकाय र पछिल्लोचोटि न्यायपालिका नै यस्तो निकाय भएको छ जसले परिवर्तनलाई स्वीकार्न सकेको छैन, लोकतन्त्रलाई स्वीकार्न सकेको छैन, जनताको जनमतलाई स्वीकार्न सकेको छैन। आज सरकारले निर्णय गर्ने कतिपय भोलि, कतिपय एक हप्ता, कतिपय एक महिना नलाइकन निर्णय उठाउने कुरा चाहिँ बडो विडम्बनाको कुरा हो।
उहाँले अहिले मुलुकमा भइरहेको हिंसात्मक घटनाले त्रास उत्पन्न भएको भन्दै यसको नियमसङ्गत ढङ्गले अपराधी खोजी गर्न राज्य गम्भीर हुनुपर्ने धारणा पनि राख्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि, श्रम लगायतका विभिन्न क्षेत्रमा रोजगार गरिरहेकाहरूलाई कोष अन्तर्गत सामाजिक सुरक्षा प्रदान गर्न सरकारले गृहकार्य गरिरहेको बताउनु भएको छ।
कर्मचारी सञ्चय कोषको 57औं वार्षिक उत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। कर्मचारी आवास व्यवस्था न्यून वैतनिक व्यवस्था भएकालाई प्राथमिकता दिनुपर्ने भन्दै जोखिमपूर्ण आवासमा बसेकाले यो सुविधा पाउनुपर्ने जिकिर गर्नुभयो। उहाँले कर्मचारीले उत्पादकत्व बढाएर सुविधा लिनुपर्ने, कोष मध्यकालीन ब्याजदरको प्रणालीमा जानुपर्ने बताउनुभयो। आवास सम्बन्धी विधेयक पारित भएको भन्दै उहाँले सरकारले आवासविहीन रहेका विपन्न गरिब मुनि रहेका जनता यसबाट प्रत्यक्ष लाभान्वित हुने जिकिर गर्नुभयो। त्यस्तै उहाँले पुँजी बजारलाई सञ्चालन गर्न सक्ने क्षमतामा कोष स्थापित गर्नुपर्नेमा जोड दिनुभयो।
एकीकृत पेन्सन व्यवस्थापन सम्बन्धी कार्यविधि र त्यसअनुसारका संरचनाहरू बनाउनु छ। अब मेरो प्रश्न छ भने यी सबै कामहरू गर्न र यस अतिरिक्त अर्को पनि एउटा दुईटा काम भन्छु अनि म तपाईँहरूलाई आउँछु। त्यो भनेको कर्मचारीको कल्याणका लागि गर्ने अरू कार्यहरू, तपाईँहरूले स्वास्थ्य बिमा गर्नुभएको छ, तपाईँहरूले केही भइपरि दुर्घटनाका कुराहरूमा खर्चहरू दिने कुरा गर्नुभएको छ, यो सबै राम्रो छ। यिनीहरू विस्तार गर्दै लानुपर्छ दिने क्षमतासम्म।
हालसम्म कोषले रु 2 खर्ब 87 अर्ब 78 करोड अर्थात् 98.34% रकम विभिन्न क्षेत्रमा लगानी गरेको छ। कोषको स्रोतमा रु 2 खर्ब 92 अर्ब 63 करोड जम्मा भएको कार्यक्रममा जानकारी दिइएको छ। कार्यक्रममा कोषका प्रशासक तुलसी प्रसाद गौतमले सबै क्षेत्रमा रोजगारी गरिरहेकालाई दायरामा ल्याउन लागि बताउनुभयो।
राष्ट्रिय किसान आयोगले कृषि तथा पशुपन्छी मन्त्रालय समक्ष 2074 र 75 को वार्षिक दोस्रो प्रतिवेदन पेश गरेको छ।
आइतबार सिंहदरबारमा आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाललाई उक्त प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा मुख्यत कृषिको उत्पादन बढाउनुपर्ने तथ्य र तथ्याङ्क समावेश गरिएको छ। 47 पृष्ठको प्रतिवेदनमा आयोगको काम, कर्तव्य र अधिकार तथा एक वर्षमा सम्पन्न भएका कामका प्रगति विवरण उल्लेख छ। प्रतिवेदन बुझ्दै मन्त्री खनालले भूमिको चक्लाबन्दी नगरेसम्म व्यावसायिक खेतीका लागि जमिन पर्याप्त नहुने बताउनुभयो। मन्त्री खनालले कृषि मुलुकको अर्थतन्त्रको मुख्य आधार भएकाले पनि कृषियोग्य जमिन खण्डीकरण गर्न दिन नमिल्ने पनि बताउनुभयो। उहाँले कृषियोग्य जमिनको उचित परिचालनका लागि आवश्यक सुझाव दिन आयोगलाई पनि आग्रह गर्नुभयो।
यो तरिकाले यसलाई चिरेनौँ भने हुँदैन। त्यसकारण यसको बारेमा पनि आयोग गम्भीर भएर यसले आफ्नो कार्यक्षेत्रलाई, दायरालाई राम्रोसँग अनुसन्धानमा लगाओस्, हचुवाको भरमा होइन यो सबैतिर। तर बाँकी मन्त्रालयका कामहरू अगाडि बढाउनको लागि मलाई लाग्छ यहाँको टिम सक्षम छ, बढाउँछ, जाला। तर नयाँ यो भनेको यथास्थिति मात्रै।
आयोगको वार्षिक बजेट रु 8 करोड रहेको छ।
महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि सिट छाया प्रतिवेदन तयार गरेको छ।
प्रतिवेदन तयारीका लागि सबै प्रदेशहरूमा प्रदेश स्तरीय परामर्श कार्यक्रम सम्पन्न गरिसकेको सञ्जालले सोमबार काठमाडौँमा परामर्शबाट आएका सवाल तथा सुझावहरूका सम्बन्धमा छलफल केन्द्रीय स्तरमा समेत गरेको छ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि महिला महासन्धि नेपालले सन् 1991 अप्रेल 22 मा कुनै पनि शर्त बिना अनुमोदन गरेको छ। अनुमोदन गरेका राष्ट्रद्वारा हरेक 4 वर्षमा महासन्धिले गरेको अवस्था अनुसार पक्ष राष्ट्रले गरेको प्रगति विवरणको रूपमा महासन्धि अनुगमन समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने दायित्व अनुसार नेपाल सरकारले सन् 2017 अप्रिलमा समिति समक्ष प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनको परिपूरकका रूपमा नागरिक समुदायका तर्फबाट पनि प्रतिवेदन पेश गर्नुपर्ने भएकाले छाया प्रतिवेदन तयार गरिएको सञ्जालकी अध्यक्ष डाक्टर रेणुराज भण्डारीले जानकारी दिनुभयो।
यी तीनटा कुरामा केन्द्रित भएर हामी चाहिँ पूरक रिपोर्टको रूपमा चाहिँ प्रतिवेदनको रूपमा हामीले पनि तयार, योभन्दा पहिले पनि तयार गरेका थियौँ, अहिले पनि हामी तयार गर्दैछौँ। र यही क्रममा हामीले यसकै लागि हामीले के गर्यौँ भन्दाखेरि हामीले 6 नम्बर प्रदेशमा हामी अनफर्चुनेटली हामी जान सकेका छैनौँ अहिलेसम्म। अरू सबै 6वटा नै प्रदेशमा, हिजो र अस्ति यहाँ 3 नम्बर प्रदेशको थियो, 6वटा प्रदेशमा नै चाहिँ हामीले समुदाय तहदेखि काम गर्ने महिलाहरूको माझ छलफल गरेर अबको सिडो कमिटीको प्रतिवेदनमा चाहिँ कस्तो कुराहरू जान पर्छ भनेर भन्ने कुराहरू हामीले छलफल गरेर हामीले लिएर आएका छौँ।
सञ्जालले समुदाय स्तरदेखि महिलाका सवालमा काम गरिरहेका महिला मानव अधिकार रक्षकहरू, अधिकार कर्मीहरू, नागरिक समुदायका प्रतिनिधिहरूसँग परामर्श गरी महिला हिंसा, महिला स्वास्थ्य र महिला मानव अधिकार रक्षकहरूका सवालमा केन्द्रित गरी छाया प्रतिवेदन तयार गरेको हो।
विराटनगरको नोबेल मेडिकल कलेजमा एमबीबीएस तेस्रो वर्षमा अध्ययनरत बाराका सौरभ उप्रेतीको हत्या भएको दावी गर्दै छानबिन गर्नका लागि काठमाडौँमा परिवारले प्रदर्शन गरेका छन्।
बारा कोल्बी नगरपालिका 8 का सौरभ उप्रेतीको हत्या भएको दावी गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गर्दै मृतकका परिवारले उच्चस्तरीय छानबिनको माग पनि गरेको छ। एमबीबीएस अध्ययनरत सौरभ 16 साउनमा मृत भेटिएका थिए। प्रदर्शनमा मृतकका बाबुले मृत्युको प्रकृति र घटनास्थलको अवस्थाले कुनै हालतमा यसलाई आत्महत्या भनेर स्वीकार्न नसकिने भन्दै उच्चस्तरीय छानबिन गर्न माग गर्नुभयो। सँगै सुतेका आफ्ना दाईको साथीलाई साथीको मृत्यु हुँदासम्म पनि जानकारी नहुनु, घरबेटी मौन रहनु, अध्ययनरत कलेजका सञ्चालक र प्रशासनले घटनापछिका छानबिनमा चासो नदेखाउनुले मृत्युबारे शङ्का उब्जाएको उहाँले बताउनुभयो।
फाइनल परीक्षा दिएको दिनै तपाईँको राति चाहिँ प्र्याक्टिकल दुईवटा बाँकी थियो। त्यस दिनको राति मङ्गलबार राति चाहिँ अकस्मात चाहिँ 1-2 बजे घटना घटेको भन्ने कुरा हामीले बुझ्यो। हामीले त 16 गते साउन 16 गते बिहान 6, 6:30 बजे हामीलाई फोन आयो, सौरभ उप्रेतीको चाहिँ यहाँ उसमा हस्पिटलमा चाहिँ मृत अवस्थामा छ, तपाईँ तुरन्त आउनु भन्ने कुरा हो। अनि हामी जाँदाखेरि चाहिँ हामी 12 बजीतिर पुग्दाखेरि चाहिँ पुरै चाहिँ मृत भएको हामीले थाहा पायौँ र हामी के गरी कसरी भयो भन्दाखेरि त्यो हामीलाई थाहा छैन भन्ने कुरा हो। सँगै बसेको साथी कुबेर थापाले पनि भन्छ 1 बजेसम्म हामी पढेको हो, त्यहाँबाट अनिखेरि बिहान 6 बजे उठेर हेर्दाखेरि त्यहाँ तर लास देखेँ, तर त्यसको बारेमा मलाई केही थाहा छैन भनेर उसले भनिरहेको छ। त्यसले गर्दा हामीले कुबेर थापामाथि हामीलाई धेरै नै शङ्का छ, 100% कुबेर शङ्कामाथि शङ्का, किनभने एउटै कोठामा बसेको साथीले उसले चाहिँ मलाई थाहा छैन भन्नुको कुराले गर्दा त्यो हामीलाई शङ्का छ।
प्रहरीले भने मृतक डेरा गरी बस्ने घरबेटी, उनका साथी तथा अन्य विद्यार्थी, शिक्षक, कर्मचारी सबैलाई निगरानीमा राखेर अनुसन्धान भइरहेको जनाएको छ।
नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय सदस्य दीपक गौतमले आसन्न 91 महाधिवेशनमा महासचिवको पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ।
आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गौतमले समृद्ध नेपाल सुखी नेपालीको महाअभियानको लागि सरकार पक्ष र निर्माण व्यवसायीबीच बृहत अन्तर्क्रियाको खाँचो रहेको बताउँदै त्यसको लागि आफ्नो उम्मेदवारी रहेको बताउनुभयो। असोज 4, 5 र 6 गते काठमाडौँमा हुन गइरहेको भेलामा उपयुक्त र साना व्यवसायीको हक हितलाई ध्यानमा राखेर काम गर्ने खालको हुनुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी आफूहरू 2 दशकभन्दा बढी काम गरेको अनुभव रहेको सुनाउँदै गौतमले निर्माण व्यवसायको हितका लागि आफूले काम गर्ने दावी गर्नुभयो। गौतमले निर्माण कार्य गुणस्तरीय नहुनुको पछाडि व्यवसायीहरूको मात्र दोष नभएर निर्माण सामग्रीहरूको कमसल लगायतका अरू थुप्रै कारण पनि हुन सक्ने धारणा राख्नुभयो।
राजनीतिक क्षेत्र होस् या अन्य जुनसुकै क्षेत्रमा पनि यो भनाइ र गराइको अन्तर ठुलो देखिएको मैले महसुस गरेको छु। भन्नुको मतलब हामी भन्नलाई धेरै आश्वासनका धेरै कुराहरू गर्छौँ र गर्ने बेलामा चाहिँ धेरै कम गर्छौँ, जसले गर्दा एउटा सोसाइटीमै एउटा फ्रस्ट्रेसन आएको राजनीतिक हिसाबले पनि र हाम्रो क्षेत्रमा पनि यो कुरा चाहिँ म यहाँ जोड्न चाहन्छु। जस्तो आज हाम्रा मैले अग्रजहरूले, अब हाम्रा निर्माण व्यवसाय महासङ्घका अग्रज नेताहरूले निर्माण व्यवसाय महासङ्घमा बसेर केही गर्नु भएन भन्न खोज्या त होइन, तर धेरैजसो व्यक्तित्वहरूले साना व्यवसायको मुद्दा उठाएर, जसलाई पनि तपाईँहरूले यदि प्रश्न गरेर सोध्नु भने हामी साना व्यवसायको हकित गर्ने भन्ने हिसाबले मात्रै उहाँहरू अगाडि बढ्नुभएको देखिन्छ।
त्यस्तै उहाँले सार्वजनिक खरिद ऐनमा रहेको कम मूल्यमा कबुल गर्नेले ठेक्का पाउने उल्लेखित व्यवस्थालाई सुधार गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
आश्विन संक्रान्ति सोमबारका दिन विश्वकर्मा पूजा भव्य रूपमा मनाइएको छ।
द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेट द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेट द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको हो। प्राचीन भारतवर्षका चार दिशाका रक्षक देवतामध्ये द्वारकालाई पश्चिम दिशाको रक्षकका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेट द्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वास्तुविद्याको विशिष्ट ज्ञाताका रूपमा समेत मानिन्छ। यही सम्झनामा नेपालका कालीगढले सोमबार भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गर्दछन्। यो दिनलाई वास्तुविदले वास्तु दिवसको रूपमा समेत मनाउने गर्छन्।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापतिहरूको निर्वाचन असोज 5 गते, कुनै पनि हालतमा निर्मला हत्याकाण्डका अपराधीले उन्मुक्ति नपाउने प्रधानमन्त्रीको स्पष्टोक्ति। कृषि, श्रम लगायत सबै क्षेत्रमा रोजगार गरिरहेकाहरूलाई कृषि अन्तर्गत सामाजिक सुरक्षा प्रदान गर्न सरकारको गृहकार्य। सरकारका निर्णयहरू न्यायालयले धमाधम उल्ट्याएको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाको आपत्ति। र महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि सिट छाया प्रतिवेदन महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालद्वारा तयार। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन।